Hello everyone, welcome back to my channel. So आजको मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ हैन। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस्। मलाई आज हल्का रुगा लागिरहेछ हैन, नाकदेखि आवाज आइरहेछ। आज चाहिँ हामी कहाँ जाँदैछौँ?
हामी नाम्चे हो।
नाम्चे बजार जाँदैछौँ है, नाम्चे। अहिले चाहिँ हामी धरान जिरो पोइन्ट आइसकेका छौँ गाइस।
यो जिरो पोइन्ट हो त।
यो चाहिँ जिरो पोइन्ट हो। यहाँदेखि चाहिँ अब अलिकति शीतल शीतल हुन्छ। हामी हिँड्नु चाहिँ नाम्चे बजार हिँडेको होइन। अब पानी आइरहेछ यहीँ यतैतिर। बबाल रहेछ ट्री हाउस। यहाँ चाहिँ अहिले पानी परिरहेछ, त्यही भएर हामी चाहिँ एकछिन निस्क्यो हो।
एकछिन ल, चेस गर्नुपर्छ के भन्नु भ्लगमा आउँछ। ल मामा, ल सबैजना टस्ट है।
ल ल ल ल।
मामा राम्रो नि।
हामी चाहिँ यहाँ चिसो चिसो खाएर पनि फेरि मासतिर लाग्यौँ। हाम्रो ग्रुप चाहिँ 5जना छौँ होइन।
अगाडि हिँड न केटा, अगाडि जाऊ न अगाडि।
सर त्यो गाडीले के उडाएको यार यस्तो। हामी चाहिँ भेरोटार आइपुगिसकेका छौँ गाइज।
हामी कता लागि मामा?
भेरोटारदेखि
नाम्चेतिर लाग्यौँ है गाई।
नाम्चेतिर लाग्दैछौँ गाइज। त्यहाँ शङ्ख पार्कमा चाहिँ भिड छ फोटो खिच्नेको।
चाहिँ खत्तमै छ है गाइस।
नाम्चे जाने बाटो हो यो।
नाम्चे जाने बाटो त्यहाँ माथि आत्मा घर जाने हो। हेलो गाइस, हामी चाहिँ फाइनल्ली यहाँ नाम्चे आइसकेको छौँ। नाम्चेको गेटमा चाहिँ हामी प्रवेश गरिसकेको छौँ होइन।
हाम्रो पनि निस्केस् ल।
निस्किरहेछ गाइस। खोइ केटाहरू उतमा पुगिसकेको छ।
पक्राउन
फेरि भ्लगमा आयो नि।
मसँग चाहिँ आज होइन मेरो साथीहरू हुन्छ, यता सरोज भाइ, यता हाम्रो किरण साम्पाङ राई, हर्क साम्पाङको होइन नातेदार, यता डेनिज साम्पाङ राई, यता अविनाश राई, यता चाहिँ रूपेश राई,
हेलो, A1 vlogger हो।
A1 vlogger है यता चाहिँ। फाइनली गाइस हामी चाहिँ आत्मा घरतिर जाँदैछौँ। ल बन्द छ त गेट त अनि।
अनि म जस्तो बिना छिर्छ यहाँनिर।
एकजना त्यहाँ चढाउँदै गर्नुपर्छ क्या, चढेर
ए बाटो चाहिँ बन्द रहेछ होइन। यहाँदेखि उतापट्टि दामी दामी उयोहरू बनाएको छ क्या।
यो चाहिँ के भवन हो?
कसैले लान्छ?
खोइ के हो?
कसैले फटेर।
यहाँको मौसम चाहिँ अहिले एकदम शीतल छ, कुल छ।
मनिकाजी दुध दिनुहोस् भन्दै हिँड्नु पऱ्यो नि, पऱ्यो भने।
हामी चाहिँ आत्मा घरदेखि फर्किसकेका छौँ। यो चाहिँ आत्मा घरको गेट रहेको छ। फाइनल्ली गाइज हामी चाहिँ नाम्चेदेखि फर्किसकेका छौँ। तल चाहिँ भेरेटार, हामी चाहिँ भेरेटार आइपुगिसकेका छौँ फेरि फर्केर पनि। यहाँ चाहिँ एकदम अर्ग्यानिक खर्सानी पाइन्छ है यो खबरे।
मैले आजकलको जमानामा मान्छे बिग्रियो भनेको मात्रै सुनेको थिएँ, काँक्रा पनि बिग्रियो। काँक्रा के? 300 रुपियाँ केजी हो।
धनकुटे बिस्कुट
150-150 को लाँदैछु।
आधा आधा केजी।
यो कसरी अरे बिस्कुट? 50। त्यो 150 को भने कि तिनवटा हालिदिन्छु। अनि 300 भयो, तिनवटा हाल्दा 150 भयो।
यहाँ लोकल काँक्रा, यो चाहिँ लोकल स्पिचको मन्टो।
पहिले खुसी पारौँ न।
यहाँ तामा पनि रहेछ, तामा नस्पाती,
बाइकमा झुलाउनु कि डबल गरिदिन्छु ल,
माछाहरू पनि पाउँदो रहेछ नि त।
कम्मरको माछा हौ। डबल गरिदिन्छु ल, बाइकमा झुलाउने।
यहाँ चाहिँ तमोरको माछा हो यो चाहिँ। कसरी यो माछा चाहिँ दिदी पेरेङ्गाको? तर यो राम्रो माछा हो।
के भन्नु
माछा सुकुटी होला नि।
यहाँ अचारहरू, विभिन्न अचारहरू तपाईँहरूले
झोलामा लगाइदिनु न।
पैसा भयो
किनमेल भयो।
भयो।
ल हामी अब फेरि लागौँ घरतर्फ। फाइनली गाइज हामी चाहिँ भेरेटारदेखि पनि अब फर्किसकेका छौँ। के हो गाइज, यो त बाटो देख्दैन त गाइज, अँधेरो भयो त। फाइनल्ली हामी चाहिँ धरान 3 कुने झरिसकेका छौँ। अब चाहिँ हामी सगरमाथातिर झर्छौँ। अहिले चाहिँ यो जङ्गलको बाटो चाहिँ एकदम बिग्रिरहेको छ गाइज, पानी पनि पर्दैछ। यो चाहिँ शनि मन्दिर, यो विश्वकर्मा मन्दिर। ल ऱ्याङ्को ठिक छ, ऱ्याङ्को ठिक छ। के छ भन्छ?
ठिक छ मामा।
आज चाहिँ गाइज पानीले रोकेर होइन हाम्रो चाहिँ अब रातिको 7 बजिसकेको छ। यता त पानी परेको छैन क्या गाइज, माथितिर चाहिँ पानी परेर होइन एकदम भिजाइरहेको थियो। यता चाहिँ पानी परेको रहेन हो, रोडहरू एकदम सुक्खा, धुलो उडिरहेछ।
बाई। ल अब नेक्स्ट राइड जानुपर्छ।
Bye bye, good night.
Bye bye, good night.
कहिलेतिर भेट हुने?
अब भेटौँ न, अब भेटौँ न कुनै दिन। ल ओके ओके, ल त लागे।
कहिले भेटिहालौँ न।
अहिले चाहिँ रातिको 7 बजिसकेको छ होइन। अब गएर टक्कै भिडियो सिडियो एडिट गर्ने हो। म चाहिँ फाइनली तरहरा बजार प्रवेश गरिसकेको छु। आजको भिडियो के कस्तो लाग्यो होइन, मन पऱ्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो, thank you so much, bye bye. Next भ्लगमा भेटौँ।